सकारात्मक समाज निर्माण गर्नको लागि योगदान दिनुपर्छ जस्तो मलाई लाग्छ। आज समाज जे गर्यो त्यसको नकारात्मक शैलीमा प्रस्तुत हुँदै गइरहेको छ। राम्रो काम गर्ने मान्छेलाई हामीले प्रोत्साहन दिन सकिरहेका छैनौँ। त्यसकारण आजको दिनले हामी युवा विद्यार्थीहरू, हामी विभिन्न तह र तबकामा आफ्नो जिम्मेवारी पुरा गर्ने सम्पूर्ण महानुभावहरूलाई अब हामी सकारात्मक बाटोतर्फ हाम्रा विचारहरूलाई, हाम्रा कदमहरूलाई अगाडि बढाएर जानुपर्छ जस्तो मलाई लाग्छ। पत्रकार साथीहरूले सानो तिनो कुरामा अल्झेर, सानो तिनो कुरामा चित्त दुखाएर अगाडि बढ्नु हुँदैन। पत्रकारको छाती धेरै फराकिलो हुनुपर्छ, पत्रकारको मन धेरै उच्च हुनुपर्छ। त्यसकारण उच्च मनोबलका साथ पत्रकार साथीहरूले साना तिना टिठलाग्दा कुराहरूलाई समाजका केही व्यक्तिहरूलाई होचो अर्कोले गरेमा आफ्नो रिस साध्नको लागि आफ्नो कलमलाई बदनाम बनाउनु हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारण पत्रकार साथीहरूलाई पनि शुभकामना म प्रदान गर्दछु। अब छोटकरीमा कुरा गर्दा हाम्रा धेरै सम्भावनाहरू छन् रामेछाप जिल्लामा। यहाँ हामीले कुरा गरिसक्यौँ। हाम्रो चाहिँ अन्य पर्यटनका क्षेत्रहरू छन्। जल पर्यटनका कुरा अघि मन्त्रीज्यूले गरिसक्नु भएको छ। हाम्रा धार्मिक पर्यटनका कुराहरू छन्, हाम्रा सांस्कृतिक पर्यटनका कुराहरू पनि छन्। तर रामेछाप जिल्ला र सिन्धुली जिल्लामा यही बाटोमा पर्ने हाम्रो राजनीतिक पर्यटनको पनि सम्भावना छ यो जिल्लामा। दुम्जामा जन्मिनुभएका महामानव बीपी कोइराला, जो काठमाडौँबाट सिन्धुली हुँदै रामेछाप आउने बाटैमा उहाँको जन्मस्थान दुम्जा रहेको छ। त्यो दुम्जालाई बीपी कोइरालाको समाजवादसँग चित्रण गरेर त्यसलाई एउटा राजनीतिक चाहिँ पर्यटनको गन्तव्यको रूपमा लान सकिन्छ भने अर्को रामेछापको भङ्गेरी जहाँ चाहिँ गङ्गालाल र पुष्पलाल जन्मिनु भएको छ, उहाँहरूलाई चाहिँ सम्झँदै त्यहाँ एउटा पार्क पनि बनिरहेको छ। रामेछाप जिल्लालाई धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, भौगोलिक पर्यटनले मात्र होइन, राजनीतिक पर्यटनले पनि जोड्न सकिन्छ। किनभने यही क्षेत्रमा समाजवाद र यही क्षेत्रमा साम्यवादका चाहिँ विचार प्रवर्धकहरू जन्मिनु भएको छ। यसलाई त्यसरी हामीले सेटलमेन्ट गर्न सकिन्छ। अर्को पर्यटनको कुरा गर्दै गर्दा हामी सैलुङ जान्छौँ। सैलुङ घुम्नको लागि अहिले विभिन्न ठाउँहरू इन्डियातिरबाट पनि मान्छे आउनुहुन्छ, तर 20 देखि 50 जना मान्छे सैलुङ पुग्दाखेरि सैलुङको फेदीमा बास बस्ने ठाउँ छैन, त्यहाँ होमस्टे बनाउन सकिएको छैन। त्यहाँ एउटा सैलुङमा टावर बन्यो। म टावरको विरोधी होइन, तर भ्यू टावर सैलुङ आफैमा भ्यू टावर हो। सैलुङभन्दा माथितिर कुनै डाँडा छैन। सैलुङबाट बनेको टावरले अर्को महत्त्वपूर्ण ठाउँ देखिनु पर्यो, ताकि सैलुङको जमिनबाटै महत्त्वपूर्ण ठाउँहरू देखिन्छ। त्यसकारण सैलुङमा टावर आवश्यकता होइन। सैलुङमा मान्छे जाँदाखेरि बस्ने होमस्टेहरू, होटलहरू र त्यहाँ चाहिँ पर्यटकहरूलाई प्रवर्धन गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ। रामेछाप जिल्ला एउटा हिमाली जिल्ला हो। यो जिल्लामा प्रचुर सम्भावना छ। रामेछाप जिल्लाको नुम्बुर हिमाल हाम्रो रामेछाप जिल्लामै पर्छ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाको 1 नम्बर वार्ड, जसलाई हामीले गुन्देल भन्छौँ, त्यसले रामेछाप जिल्लाको आधी भूभाग लगभग ओगटेको छ। अहिले नक्सा पट्याउने हो भने त्यो गुन्देलको त्यो ठाडो ठ्याक्क पट्याउने हो भने मन्थलीसम्म आइपुग्छ 1 नम्बर वडा। हामीले त्यसरी हेर्न सकिन्छ। त्यहाँ हाम्रा जडीबुटीका सम्भावनाहरू अरू छन्। जडीबुटी जन्य उद्योग खोल्न सक्छौँ, त्यहाँ काष्ठजन्य उद्योग खोल्न सक्छौँ। रामेछाप जिल्लालाई हामीले विद्युत उत्पादन गृहहरूको लागि पनि आन्तरिक पर्यटन र बाह्य पर्यटकहरूलाई यहाँ चाहिँ ल्याउन सकिन्छ। त्यसकारण पर्यटन प्रवर्धनको लागि मन्त्रीज्यूको मात्र होइन, अघि मन्त्रीज्यूले भन्नुभएको छ, मन्त्रीज्यूले हाम्रा सम्भावनाहरूलाई सहयोग गर्ने महत्त्वपूर्ण काम त छँदैछ। हाम्रा स्थानीय सरकारहरू, राजनीतिक दलहरू, हाम्रा सामाजिक क्षेत्रका साथीहरू, पत्रकारिता क्षेत्रका साथीहरूले पनि यो जिल्लाको पर्यटन प्रवर्धनलाई, यहाँका उत्पादनहरूलाई, यहाँका चाहिँ महत्त्वपूर्ण स्थलहरूलाई परिचित गराएर, परिचय गराएर यहाँ आन्तरिक र बाह्य पर्यटनलाई व्यवस्थापन गर्न सकिन्छ। हाम्रो एयरपोर्ट छ, यहाँबाट लुक्ला उडान गरेर यहाँका बाह्य पर्यटकहरू लुक्ला जाने गर्छन्। यसलाई अलिक बढी व्यवस्थित गरेर, अघि साथीहरूले अलिकति भन्न पुर्याउनु भएन, हाम्रो एयरपोर्ट अब सेप्टेम्बरको अन्तिमदेखि लगभग सञ्चालन हुन्छ। यहाँ बाहिरका पर्यटकहरू आउनुहुन्छ, काठमाडौँबाटै बिहान लिएर आइदिन्छ, यहाँ चाउचाउ र पानी खाएर खोल र बोतल फ्यालेर मात्रै जानुहुन्छ। यहाँका व्यापारीहरूले, यहाँका मान्छेहरूले यो एयरपोर्टबाट चाहिँ आम्दानी र यहाँको एयरपोर्टबाट कुनै प्रतिफल प्राप्त गर्न सकिरहनु भएको छैन। त्यसकारण यो एयरपोर्टको लागि खुर्कोट तर्ने बित्तिकै म मन्थली नगरपालिकालाई अनुरोध गर्दछु, मन्थली तर्ने बित्तिकै यदि हामीले कुनै उपाय लागेन भने प्रति पर्यटक शुल्क लिने व्यवस्था अब नगरपालिकाले गर्नुपर्छ। किनभने रामेछापमा आउने पर्यटकले यहाँ फोहोरको लागि मात्रै, फोहोर फाल्नको लागि मात्रै आइदियो भने हाम्रो कुनै उपलब्धि छैन, यहाँ हाम्रो लगानी पनि छ। अर्को कुरा, यहाँबाट नियमित रूपमा उडान हप्ताको दुईचोटि अथवा एकचोटि होस् भनेर यहाँका राजनीतिक दल, यहाँका उद्योगिक व्यापारी, यहाँका सबै मान्छेहरूले निर्णय गरेर पठाउँदाखेरि पनि एयरलाइन्सका मान्छेहरूले त्यसलाई टेर्नु भएको छैन। मैले अनुरोध गरेँ। अन्तिममा पर्यटन मन्त्री आउनुभएको छ, सहकारी क्षेत्रका कुराहरू पनि उहाँले अध्ययन गर्दै हुनुहुन्छ। उहाँ युवा चाहिँ व्यक्तित्व हुनुहुन्छ, राजनीतिक परिवारको मान्छे हुनुहुन्छ, पढालेखा चाहिँ शिक्षित परिवारको मान्छे हुनुहुन्छ। अब रामेछाप जिल्लालाई अध्ययन गरेर यहाँका जनप्रतिनिधिहरूसँग समन्वय गरेर रामेछापलाई पर्यटकको माध्यमबाट, पर्यटनको माध्यमबाट विकासको चरणमा लैजाने प्रयत्न गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।